दर्शकवृन्द नमस्कार। नेपाल लाइभबाट निरन्तर कोरोना भाइरस सम्बन्धी विभिन्न जानकारी प्रस्तुत गर्दै आएका छौँ। आज हामी कोरोना भाइरस सम्बन्धी 15 रोचक तथ्यलाई यहाँहरूमाझ पस्किँदैछौँ। नम्बर 1, नोभल कोरोना भाइरसको नाम आफ्नै कोषको बनावटबाट आएको हो। ल्याटिन भाषामा कोरोनाको अर्थ क्राउन हुन्छ। शक्तिशाली माइक्रोस्कोपबाट हेर्दा भाइरसको कोष गोलो आकृतिको हुन्छ। त्यसको वरिपरि भाइरसका प्रोटिनहरू काँडा जस्तै गरी निस्केको हुनाले यसको नाम कोरोना राखिएको हो। नम्बर 2, नोभल कोरोना भाइरस एक सूक्ष्म भाइरस हो। यसको आकार 150 देखि 160 नानोमिटरसम्म हुन्छ। यो नाप कपालको रौँको व्यासभन्दा करिब 1000 गुणा सानो हो। नम्बर 3, प्रायजसो कोरोना भाइरसले स्तनधारी जनावर तथा चराचुरुङ्गीलाई आक्रमण गर्दछन्। त्यसैले धेरैजसो मानिसमा लाग्ने कोरोना भाइरसका सङ्क्रमण जनावरसँगको सम्पर्कबाट हुने गरेको पाइन्छ। उदाहरणका लागि कोरोना भाइरस परिवारभित्रै पर्ने Middle East respiratory syndrome corona virus MERS ऊँटबाट मानिसमा सरेको थियो भने severe acute respiratory syndrome corona virus SARS बिरालोबाट मानिसमा सरेको थियो। त्यसै गरी अहिले कोलाहल मचाइरहेको severe acute respiratory syndrome corona virus SARS-CoV-2 चमेरो तथा शालकबाट मानिसमा सरेको अनुमान गरिएको छ। नम्बर 4, कोरोना भाइरसले मानिसमा सङ्क्रमण गर्न सक्छन् भन्ने कुरा सर्वप्रथम 1960 को दशकमा पत्ता लागेको थियो। नम्बर 5, मानिसलाई सङ्क्रमण गर्ने कोरोना भाइरस परिवारमा 7वटा सदस्य छन्, जसमध्ये 4वटाले सामान्य रुगाखोकीका लक्षणहरू देखाउँछन् भने 2टाले गम्भीर लक्षणहरू देखाउँछन्। नम्बर 6, कोभिड-19मा को भन्नाले कोरोना, भी भन्नाले भाइरस र डी भन्नाले डिजिज अनि 19 को अर्थ सन् 2019 जति बेला यो समस्या पत्ता लागेको वर्ष हो त्यो हुन्छ। नम्बर 7, हालसालै अमेरिकामा गरिएको अनुसन्धानबाट कोरोना भाइरस 24 घण्टासम्म कार्डबोर्ड र 72 घण्टासम्म प्लास्टिक तथा स्टिलको सतहमा सङ्क्रमण गर्न सक्ने अवस्थामा रहने पत्ता लगाइएको छ। नम्बर 8, प्रायजसो भाइरसहरू तातोमा भन्दा चिसोमा लामो समय बाँच्ने गर्दछन्। अहिलेसम्म ठ्याक्कै नोभेल कोरोना भाइरस र मौसमको सम्बन्ध प्रमाणित भइ नसके पनि भाइरसको बाहिरी तहको बनावटलाई हेर्दा कम तापक्रममा यो भाइरस छिटो फैलिने अनुमान गरिएको छ। नम्बर 9, सङ्क्रमित व्यक्तिले खोक्दा तथा हाच्छिउँ गर्दा निस्किने छिटा हुँदै यो भाइरस श्वास प्रश्वास प्रणालीका अङ्ग जस्तै नाक र मुखका सतही कोष हुँदै स्वस्थ मानिसको शरीरमा प्रवेश गर्दछन्। सुरुमा भाइरसले श्वास प्रश्वास प्रणालीको माथिल्लो भाग जस्तै कण्ठमा सङ्क्रमण गर्दछ। त्यसैले हामीलाई रोगको प्रारम्भिक अवस्थामा नाक तथा घाँटी चिलाउने, सिँगान बग्ने अनि खोकी लाग्ने जस्ता समस्या देखिन थाल्दछन्। त्यसपछि भाइरस श्वास प्रश्वास प्रणालीको तल्लो भाग जस्तै फोक्सोभित्र प्रवेश गर्दछ। फलस्वरूप हाम्रो फोक्सो सुन्निन गई निमोनिया हुँदछ। नम्बर 10, अमेरिका स्थित कोल्ड स्प्रिङ हार्बर ल्याबमा गरिएको अनुसन्धानमा चुरोट सेवन गर्ने बिरामीमा नोभेल कोरोना भाइरसलाई श्वास प्रश्वास प्रणालीका कोषहरूसँग जोडिन चाहिने प्रोटिनहरू बढी मात्रामा बन्न सक्ने पाइएको छ। फलस्वरूप बढी चुरोट सेवन गर्ने बिरामीलाई यो भाइरसले आक्रान्त पार्ने पनि देखिएको छ। नम्बर 11, सङ्क्रमित व्यक्तिले एकपटक खोक्दा तथा हाच्छिउँ गर्दा करिब 3000 जति भाइरस बोकेका छिटाहरू बाहिर निस्किन्छन्। नम्बर 12, हालसालै चीनको ग्वाङझाउ स्थित एक अस्पतालमा गरिएको अनुसन्धान अनुसार नोभेल कोरोना भाइरस दिशामा पनि लामो समयसम्म सङ्क्रमित अवस्थामा रहन सक्ने पाइएको छ। यसैगरी साङ्घाई स्थित जियोटोङ विश्वविद्यालयको अनुसन्धानले यो भाइरस पाचन प्रणालीका कोषहरूबाट अरू निरोगी मानिसमा पनि सर्न सक्ने प्रक्षेपण गरेको छ। नम्बर 13, शरीरमा प्रवेश गरेपछि भाइरस सङ्क्रमणको पहिलो सङ्केत देखिन कम्तीमा 2 देखि 14 दिनसम्म लाग्न सक्छ। यसो भन्दै गर्दा चीनको हुबेई प्रान्तका एक बिरामीमा 27 दिनपछि मात्रै सङ्क्रमण भेटिएको थियो। त्यसैले रोगको पहिलो सङ्केत देखिने समय बिरामीको रोगसँग लड्ने क्षमतामा निर्भर रहन्छ। नम्बर 14, अप्रिल 15मा चीनको राष्ट्रिय स्वास्थ्य परिषदले सार्वजनिक गरेको एक प्रेस विज्ञप्ति अनुसार चीनमा 6764वटा लक्षण नदेखिने कोरोना पोजिटिभ केसहरू भेटिएको थियो। यस्ता बिरामीहरूले आफूलाई कोरोना सङ्क्रमण भएको थाहा नपाउने हुनाले उनीहरूबाट अन्य स्वस्थ व्यक्तिहरूमा पनि सरेको हुन सक्ने अनुमान गरिएको छ। तथापि विस्तृत अनुसन्धान हुन भने बाँकी नै छ।
नम्बर 15। भाइरसको वंशाणु परिवर्तन छोटो समयमा हुन्छ। उदाहरणका लागि रुगाखोकी लाग्ने इन्फ्लुएन्जा भाइरस हरेक वर्ष फरक प्रजाति बनेर आउँछ। त्यसैले गर्दा रुगाखोकीको अहिलेसम्म खोप वा औषधि बन्न सकेको छैन। यसैगरी नोभेल कोरोना भाइरसले पनि समयसँगै आफ्नो वंशाणुगत बनावटलाई परिवर्तन गरेको पाइएको छ। गत जनवरीमा पहिलो वंशाणुगत कोडको सिक्वेन्स सार्वजनिक भए लगत्तै अहिलेसम्म करिब 3000 बिरामीबाट पत्ता लगाइएका भाइरसको वंशाणुगत सिक्वेन्सहरू सार्वजनिक भएका छन्। सिक्वेन्सहरूको अध्ययनबाट नोभेल कोरोना भाइरसका धेरै प्रजाति पत्ता लागेका छन्। जस्तै अमेरिका तथा अस्ट्रेलियामा फैलिएको भाइरसको प्रकार ए, चीनमा बी अनि युरोपमा सी रहेको पाइएको छ। दर्शकवृन्द, कोरोना सम्बन्धी विशेष जानकारी आजलाई यति नै। nepallive.com र स्वास्थ्यखबर.com हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।